मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको प्रादेशिक अस्पताल जनकपुरमा रहेको पोषण गृहको पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्ने हो भने वर्षेनी 150 देखि 250 जना बालबालिका कुपोषणका कारण भर्ना हुने गरेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
तीमध्ये अधिकांशमा क्षयरोगको समस्या देखिने गरेको छ। पोषण गृहकी कार्यक्रम व्यवस्थापक किरण यादवका अनुसार आर्थिक वर्ष 2079-80मा 186 जना बालबालिका कुपोषणका कारण भर्ना भएका थिए भने आर्थिक वर्ष 2080-81मा 216 जना बालबालिका भर्ना भएका थिए। त्यस्तै अस्पतालको बालरोग विभागमा दैनिक 150 देखि 200 जना बिरामी आउने गरेका छन्। तीमध्ये प्रत्येक 10 मध्ये 4 जनामा कुनै न कुनै प्रकारको कुपोषण सम्बन्धी समस्या देखिने गरेको विभागका प्रमुख डाक्टर वैद्यनाथ ठाकुर बताउनुहुन्छ। डाक्टर ठाकुरका अनुसार बालबालिका यसरी कुपोषित हुनुमा मुख्य कारण गरिबी, अशिक्षा र खानपान नजान्नु हो। त्यसमा पनि गरिबीको रेखामुनि रहेका दलित तथा विपन्न समुदायका बालबालिका पनि बढी कुपोषणबाट ग्रसित हुने गरेका छन्। त्यसै आंशिक रूपमा मध्यमवर्गीय परिवारका बालबालिकामा पनि कुपोषण सम्बन्धी समस्या देखिने गरेको चिकित्सक ठाकुर बताउनुहुन्छ। कुपोषणले बालबालिकामा मुटु, श्वास प्रश्वासमा समस्या, निमोनिया, रक्त अल्पता, मस्तिष्कको वृद्धि विकास लगायतका समस्या देखिने गरेको उनी बताउनुहुन्छ। यस्तो अवस्थामा समयमै उपचार नपाउँदा कतिपय बालबालिका मृत्युको मुखमा समेत पुगिरहेका छन्। चिकित्सक ठाकुरले मध्य प्रदेशमा 6 महिनादेखि 5 वर्षको बच्चाहरूमा कुपोषण सम्बन्धी समस्या बढी देखिने गरेको पनि बताउनुभयो। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 का अनुसार मध्य प्रदेशमा करिब 29% पुड्कोपनको समस्या देखिएको छ भने 27% बालबालिका कम तौल भएको पाइएको छ। त्यस्तै 51% बालबालिकामा रक्त अल्पता र 10%मा कडा कुपोषण देखिएको सर्वेक्षणको तथ्याङ्कले देखाएको छ।